खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Reborn office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल च्याम्पियनसिपको आगामी संस्करण पुनः नेपालमा आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घको 14औं पूर्ण बैठकले आगामी कार्तिक 15 देखि 21 गतेसम्म काठमाडौँमा प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। यो प्रतियोगिता नेपालका लागि पदक जित्ने अवसर मात्रै नभएर विश्व वरीयतामा सुधार गर्ने माध्यम पनि रहनेछ। नेपाली खेलकुदमा पछिल्लो समय महिला भलिबलले विशिष्ट पहिचान बनाउन सफल भएको छ। नेपालले यसअघि सन् 2024 र यही वर्ष 2026मा पनि काबा भलिबलको सफल संस्करण आयोजना गरिसकेको छ। सन् 2024को संस्करणमा नेपालले बलियो प्रतिद्वन्द्वी भारतलाई पराजित गर्दै इतिहास रचेको थियो भने फाइनलमा पराजित भएर उपविजेता बनेको थियो। 2026मा भने नेपाल चौथो स्थानमा सीमित हुन पर्यो। पछिल्लो समय नेपाली टोलीमा ठूला परिवर्तन देखिएका छन्। आउटसाइड हिटर निरुता ठगुन्नाको नेतृत्वमा रहेको टोलीमा 6 जना नयाँ युवा खेलाडीले राष्ट्रिय टोलीमा डेब्यू गरेका छन्। पूर्वाधारको विकासमा पनि पछिल्लो समय जोड दिइएको छ। सङ्घले आफ्नो स्थापनाको 50 वर्ष पुग्न लाग्दा आगामी अक्टोबरमा गोल्डेन जुब्ली मनाउने समेत निर्णय गरेको छ। साथै आगामी असोजमा जिल्ला तथा प्रदेशको चुनावी साधारण सभा गराउने पनि निर्णय गरेको छ। असोजको 6 गतेसम्म 77 वटै जिल्ला र 15 गतेसम्म 7 वटै प्रदेशको चुनाव सम्पन्न गर्ने निर्णय भएको छ। नेपाली महिला कबड्डी टोलीको चाहना छ एसियाली खेलकुदमा फेरि पनि पदक जित्ने। यसका लागि नेपाली टिमले अन्तिम तयारी गरिरहेको छ। 2 वर्षदेखि निरन्तर प्रशिक्षणमा रहेको टोलीले यसपटक काँस्य पदकमा मात्रै सीमित नरही फाइनलसम्म पुगेर स्वर्ण जित्ने उच्च मनोबल बनाएको छ। तयारीलाई थप मजबुत बनाउन टोली विशेष प्रशिक्षणका लागि भारत गएको छ। 19औं एसियाली खेलकुदमा काँस्य पदक र चीनमा आयोजित बीच कबड्डीमा तेस्रो स्थान हासिल गरेर नेपाली कबड्डी टोलीले इतिहास रच्यो। त्यो ऐतिहासिक टिमका 6 खेलाडीले आगामी असोजमा जापानमा हुने 20औं एसियाली खेलकुदमा पनि खेल्दैछन्। यही टोली अहिले आगामी एसियाली खेलकुदको तयारीका लागि भारत गएको छ। कबड्डीका लागि आवश्यक पूर्वाधार र कबड हलको सीमितताका बावजुद खेलाडीले मनोबल कमजोर हुन दिएका छैनन्। शारीरिक तन्दुरुस्ती र पावर ट्रेनिङमा विशेष ध्यान दिएको टोलीमा अनुभवी खेलाडीहरूको बाहुल्यता छ भने टोली निकै सन्तुलित देखिएको छ।
फाइनलै लड्ने हो। अहिलेसम्म अब हामीले ब्रोन्ज मेडल त हामीले झुन्डाइसकेको छौँ होइन, तर फाइनल चाहिँ हामी पुग्न पायो भने चाहिँ हाम्रो पनि जीवनको अब एउटा सक्सेस पाटो हुन्थ्यो, गेममा लागेर यहाँसम्म पुग्यो भन्ने चाहिँ हुन्थ्यो भन्ने हाम्रो पनि सबै हामी बाह्रै बहिनीको चाहिँ त्यो धारणा छ। हामीले हलको चाहिँ अब त्यति राम्रो व्यवस्था त अहिले पनि भएको छैन, 19औँमा पनि भएको थिएन, यसमा पनि भएको छैन। र अब हलको व्यवस्था भयो भएन भन्दैमा हामी लुज हुनेवाला पनि छैनौँ। हामी फुल उसमा छौँ, ट्रेनिङमा छौँ र हामीले पावर ट्रेनिङ धेरै राम्रो गरेका छौँ। हाम्रो राजेन्द्र गुरुले एकदम राम्रो पावर ट्रेनिङ, वेट ट्रेनिङ गराउनु भएको छ र हाम्रो इन्डुरेन्स ट्रेनिङ हामीले राम्रो गरेको छौँ। र हामीले बिचमा हामी भर्खरै 2 महिना अगाडि हामीले सानिया पनि खेलेर आएको छौँ।
र अहिले भर्खरै पनि टेस्ट सिरिज खेलेर बङ्गलादेशमा खेलेर आयो। त्यो टेस्ट सिरिजमा खेल्ने खेलाडीहरू 6 जना त अहिलेको यो हाम्रो मिसन 26कै पनि खेलाडीहरू हुन्। त्यसैले अनुभव पनि छ र एउटा हामीमा भरोसा के छ भने अनुभवी खेलाडी, एकदम अनुभवी खेलाडी छ। 19औँ एसियनमा खेल्ने खेलाडी नै 6 जना त सेटमै छ, सेटैमा पसेर खेल्दैछ। लगायत म पनि त्यसैमा छु होइन। तिनै खेलाडीसँग म वर्षौँ वर्षदेखि नजिकमा छु। खेलाडीहरूको मनोभावना बुझेको छु, उनले पनि मलाई बुझेको छ।
यसअघि नै काँस्य जितेका कारण नेपाली टिमको लक्ष्य फाइनल पुग्ने हुनेछ। फाइनल पुग्नु महिला कबड्डीलाई नेपालमा पहिचान दिलाउने यो पुस्ताका खेलाडीको ठूलो सपना छ। त्यसका लागि चाहिने टिमको सहकार्य, व्यक्तिगत कौशल र एक आपसमा सहयोग गर्ने भावना भरपूर छ। प्रशिक्षक राजेन्द्र र पार्वती राईको नेतृत्वमा टोलीले पावर, इन्डुरेन्स, स्पिड ट्रेनिङका साथै हाई पर्फर्मेन्स सेन्टरको समेत प्रयोग गरेर आफ्नो क्षमता पहिचान गरेको छ। आफ्नो कौशल सुधार्न खेलाडीले विपक्षी टोलीका खेलाडीहरूको रणनीतिक भिडियो हेरेर विश्लेषणात्मक तयारी समेत गरिरहेका छन्। बाँकी रहेको काम टिमले अब भारतमा गर्नेछ।
अब हाम्रो सेटिङ गर्ने तयारी बाँकी छ एउटा। अब सेटमा कसरी खेल्ने र हामी टिम लुज भइरहेको बेला कसरी राम्रो खेलाडीलाई इन गरेर चेन्ज गर्ने र भएको टिमलाई कसरी मोटिभेट गरेर चाहिँ टिम अगाडि बढ्ने भन्ने चाहिँ यसमा चाहिँ यो बारेमा चाहिँ हाम्रो छलफल हुन्छ होला।
अहिले त अब मेडल लागेको चाहिँ च्यालेन्ज पनि छ नि त हामी महिला कबड्डीले त होइन नेपालमा। अनि त्यसैले अहिले पनि धेरै आश गर्नुभएको छ र हामीलाई त्यो आशालाई पुरा पनि गर्ने हाम्रो हेतु छ।
त्यो भिडियोहरू हेरेछौँ, कुन खेलाडी कति जर्सी नम्बर कतिको खेलाडी कुन साइडबाट खेल्छ, ऊ रेडर हो कि ऊ डिफेन्डर हो कि होइन, अनि उसको बोनस राम्रो छ कि के छ, हामी कुन खेलाडीसँग कसरी खेल्ने भन्ने कुरो पनि हामी भिडियोहरू हेरेर एनालाइसिस गर्दैछौँ।
घरेलु मैदानमा राम्रो खेल्न नपाए पनि भारतमा टिमले म्याच सिनेरियोमा खेल्नेछ। म्याटमा टोलीले टिम सेटिङ गर्नेछ, जसले टिमको कमजोरी सुधार गर्न ठूलो मद्दत पुग्नेछ। त्यसपछि नेपाली टिम भारतबाटै जापान प्रस्थान गर्नेछ। जितको उच्च चाहना र उत्कृष्ट तालमेलबाट देशका लागि ऐतिहासिक पदक ल्याउने टिमको अपेक्षा छ। भारतमा हुने 45 दिने विशेष प्रशिक्षणले टोलीको प्राविधिक कमजोरी हटाउँदै एसियाली खेलकुदमा स्वर्ण पदक दिलाउन निर्णायक भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटा, काठमाडौँ। भुटान महिला लिग टियर 1को उद्घाटन खेलमा ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीले पारो एफसी वुमनसँग 5-1 को फराकिलो हार बेहोरेको छ। आइतबार थिम्पू स्थित चामलिङथाम रङ्गशालामा पारो सामु नेपाली राष्ट्रिय महिला फुटबल टोलीका 7 खेलाडी सम्मिलित ट्रान्सपोर्ट निरीह देखियो। नेपाली मिडफिल्डर डुओ रेणुका नगरकोटी र सरू लिम्बूको पारोले खेलको चौथो मिनेटमै सुरुवाती अग्रता लिएको थियो। टोलीका लागि कलज्याङ बाङमोले गोल गरिन्। केडी जालो र रेणुकाको गोलमा पारोले पहिलो हाफमा 3-1 को अग्रता बनाएको थियो। यसैबीच एसी छोदेनले ट्रान्सपोर्टका लागि 28औं मिनेटमा गोल फर्काएकी थिइन्। दोस्रो हाफमा सरू र कुडे कुलेले गोल गरे। Renuka player of the match घोषित भइन्। पारोका लागि रेणुकाको यो लगातार दोस्रो प्लेयर अफ the match समेत हो। जितसँगै पारोले ट्रान्सपोर्टसँग टियर 3मा बेहोरेको हारको बदला समेत लिएको छ। टियर 3मा स्ट्राइकर मिना देउबा चम्किँदा ट्रान्सपोर्टले पारोको चुनौती 3-0ले पन्छाएको थियो। ट्रान्सपोर्टले टियर 1का लागि गीता राणा, प्रतीक्षा चौधरी र रश्मि कुमारी घिसिङलाई क्लबमा भित्र्याएको थियो र यी तिनैजना खेलाडीले डेब्यू खेलमा आज पहिलो रोजाइमा मौका पाएका थिए। उनीहरूसँगै दिपा साई र मिना देउबा सुरुवाती समयदेखि नै मैदानमा थिए। नेपालको खेलकुद इतिहास र सफलतालाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले खेलकुद सम्बन्धी प्रदर्शनी आयोजना हुने भएको छ। नेपाल ओलम्पिक सङ्ग्रहालय NOM ले आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै Beyond the Medal Preserving Nepal's Sports History नाम दिएको उक्त प्रदर्शनी 3 दिनसम्म हुने भएको जानकारी दिएको हो। काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा प्रदर्शनी हुने नेपाल ओलम्पिक सङ्ग्रहालयकी अध्यक्ष सन्सी श्रेष्ठले जानकारी दिइन्। साउन 19देखि 21 गतेसम्म हुने प्रदर्शनीमा नेपालको इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिर राखिनेछ। विभिन्न कालखण्डका पदक, ट्रफी, खेल सामग्री तथा अन्य ऐतिहासिक स्मृति चिन्ह प्रदर्शन गरिने आयोजकले जनाएको छ। नेपाल ओलम्पिक सङ्ग्रहालय NOM नेपालको एक मात्रै खेलकुद सङ्ग्रहालय तथा दक्षिण एसियाकै पहिलो ओलम्पिक सङ्ग्रहालयका रूपमा परिचित छ। खेलकुद समाचार अहिलेलाई यति नै।